नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच बढ्दै गएको टकरावको असर पार्टीको आउँदो विधान महाधिवेशनमा पनि देखिने भएको छ। यही भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा राष्ट्रपति भण्डारी पक्षधरका नेताहरू बेग्लै प्रतिवेदन पेश गर्ने तयारीमा छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता खारिज गरेको, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजलाई कमजोर बनाउने गरी गतिविधि गरेको निष्कर्ष निकाल्दै भण्डारी पक्षमा खुलेका नेताहरूले फरक प्रतिवेदन ल्याउने भएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे प्रतिवेदनको तयारीमा जुटेको नेताहरूको भनाइ छ। भण्डारीको सदस्यता हटाए पनि उनी पक्षधरका नेताहरू पार्टीको भदौ 13 गते बस्ने केन्द्रीय कमिटिको बैठक र विधान महाधिवेशनमा भण्डारीलाई एमालेमा स्थापित गराउन लागि परेका छन्। तर अध्यक्ष ओलीले भने भण्डारीले पार्टीका असन्तुष्ट र चुनाव हारेकाहरूको जमात भेला पारेर कुदेको आरोप लगाउँदै छुट्टै पार्टी स्थापना गरेर गुटगत भेला गरेर विद्याले आफूलाई अप्ठ्यारो पार्न खोजेको बताएका छन्। त्यति मात्र होइन, भण्डारीले आफ्नै इच्छाले पार्टी सदस्यता छोडेको र त्यो नवीकरण नहुने समेत बताए।
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे, तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको छ।
साउन 6 गते केन्द्रीय कमिटी बैठकले अध्यक्ष ओलीको राजनैतिक, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन र महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदनमाथि छलफल गरेर संशोधनसहित पारित गरेको थियो। अहिले तिनै प्रतिवेदनमाथि पार्टीले तल्लो तहबाट सुझावहरू सङ्कलन गरिरहेको छ। सुझावका आधारमा महाधिवेशनमा प्रतिवेदन पेश गर्ने ओली पक्षको तयारी छ। ओली पक्षको प्रतिवेदन हेरेर त्यही अनुसार भण्डारी पक्षबाट वरिष्ठ उपाध्यक्ष पोखरेलले नयाँ प्रतिवेदन पेश गर्ने तयारी छ। भण्डारी पक्षले 70 वर्षीय उमेर हद र 2 कार्यकालको प्रावधान विधानमा राख्नुपर्ने अडान लिएको छ। तर साउन 6 गतेको केन्द्रीय कमिटी बैठकले त्यसलाई हटाउने निर्णय गरिसकेको छ। एमाले अध्यक्ष ओलीसँग सिंगौरी खेल्ने उद्देश्यले भण्डारी राजनीतिमा फर्किएकी छन्। भदौ 5 गते सम्पर्क कार्यालय उद्घाटनमा देखिएको नेता कार्यकर्ताहरूको सहभागिताले पनि भण्डारीले पछि नहट्ने निचोड निकालेकी छन्। सम्पर्क कार्यालय उद्घाटन गर्दै एमाले पार्टी नजन्मदै देखिरहेको आफ्नो सदस्यता अहिले च्यासलले खोसेको बताएकी थिइन्।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो, समीक्षा गर्ने बेला भएको छ।
साउन 6 गतेको पार्टीको केन्द्रीय कमिटिको बैठकले भण्डारीको सदस्यता अमान्य रहेको घोषणा गर्दै पार्टी कार्यालयको ढोका बन्द गरिदिएको थियो। त्यसपछि थापा गाउँमा छुट्टै सम्पर्क कार्यालय खोलेकी भण्डारीले त्यहीँबाट राजनैतिक गतिविधि अघि बढाइरहेकी छन्।